नेपालका सारा भोपुहरूलाई सम्मान गरेर नत्र उहाँहरूलाई
हजुरले यो लगभग एक साल अगाडि, एक साल अरे साहब उहाँ हुनुहुन्छ बुढो साहब, ल
यो कुरा त अरू तिनजना चाहिँ बाँकी छ है।
अध्यक्ष आज
यो चाहिँ कस्तो भने मैले सारा भोपुहरू होइन, ब्रिटिस, भारतीय र सिङ्गापुर पुलिस, यिनै सेनाको पूर्वदेखि पश्चिमसम्मका सम्पूर्ण होइन जति पनि हुनुहुन्छ उहाँलाई सम्मान गर्नुपर्छ मैले भनेर पनि तपाईँहरूको कम्युनिटीको एउटा रिप्रेजेन्टेटिभ होइन, किनभने भोपुको व्यथा भोपुलाई नै थाहा हुन्छ, मलाई त थाहा हुँदैन, भान्जा त हो तर मलाई त थाहा हुँदैन नि त।
सिङ्गापुर पुलिस यिनै सेनालाई समेटेर एकदम छ। बधाई छ हजुरलाई यसको लागि। एकदम
त्यसो भएको कारणले चारजना मध्ये एकजना चाहिँ मैले फाइनल गरेर अहिले नै भने उहाँ हुनुहुन्छ है।
हो नि, हो हो हो, हजुरले पहिला नि तकरिबन 6-7
अरू आएको कुरा चाहिँ फाइनल होइन त्यो है, कसले
होइन
अरू कहिले हुन्छ सर? अब कहिले फिक्स हुन्छ अरू?
के भने हो हजुर।
अब
भरे एकछिन अब 12 बजीसम्ममा भइसक्यो, म मेरै मुखबाट भनेको छु है। र मैले जे भने मेरोबाट आएको कुरा मात्रै अथेन्टिक हो, त्यो अरूले कसले फेसबुकमा त के जमाना आयो, फेसबुकमै प्रधानमन्त्री पनि भएर चुनाव अगाडिसम्म त म पनि पो थिएँ हौ। ल त्यो छैन। तपाईँहरूलाई सुन्नुभयो नि, सुन्नुभयो नि दाइ, दाइ सुन्नुभयो दाइ, फेरि एकचोटि तपाईँहरूलाई सम्मान गरेको है मैले।
हजुर एकदम धन्यवाद छ।
ल
ल खुट्टा खुट्टा नचिप्लेला बाटोमा हामी ठेलेर माथि नै पुऱ्याउँछौँ।
उहाँ मार्फत
हर्क साहब, संसद सदस्य हर्क साहबलाई नछोड्ने।
हामी भोकको सैनिक हो हजुर, हाम्रो कहिले पनि चिप्लिँदैन हजुर।
एकदम अब याद गर्नु
हामी भनेको हामी इमान्दारी, हामी भनेको इमान्दारिताको प्रतीक हो।
एकदम
हामी भरे ज्यान जान्छ, हामी चिप्लिँदैन हजुर, यो कुरा त हजुर।
एकदम 6-7 महिना अगाडि नै सिग्नल तपाईँलाई दिइसकेको थियो नि माथि गोर्खा चौतारीमा, हामीलाई थाहा छ त्यो, मलाई त पुरै थाहा छ। तर अहिले पनि एकदम खुसी लाग्यो, अहिले फेस टु फेस बोलिदिनु पर्छ सांसद सदस्यज्यूले, मलाई हामीलाई खुसी लाग्यो।
घोषणै गरिदिनु भयो।
ल
होइन, एकदम अब यो हामी सबैको लागि खुसियालीको कुरा हो।
अहिले उहाँले भन्नुभयो नि पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्मको तिनै सेनाको लागि भनेको छ तपाईँले, अरू अथेन्टिक होइन, फेरि अरूले भनिसक्नु भएको छ। तपाईँले हामीले चाहिँ फेस टु फेस बताइदिनु भयो कि पर्दाफास नै गरिदिएँ भनेर भन्नुभयो नि साहबले। ल एकदम बधाई छ, कङ्ग्रेचुलेसन ल।
धन्यवाद।
यसरी यो श्रमदानमा जब आउँछु नि म, अनि मात्रै मैले काम गरेँ भन्छु, अनि चाहिँ बल्ल म आफूलाई धन्यवाद दिन्छु। अरू बेला चाहिँ अन्नले सराप्यो नि मलाई भन्छु सुत्ने बेलामा जहिले।
अहिले त तपाईँ काठमाडौँ जानु भएको छैन, अब काठमाडौँ गएपछि त व्यस्त हुनुहुन्छ होला, पछि पनि श्रमदानमा यसरी आउनुहुन्छ?
गफै गरेर मात्रै खाइन्छ अनि पाप लाग्छ नि। त्यतातिर पनि म यसो बारीहरू खोजेर आलुहरू रोपौँ कि भन्ने, अब काम नगरी त सकिँदैन होइन प्रवीणजी।
भनेपछि तपाईँले चाहिँ काठमाडौँमा पनि अभियान चलाउनुहुन्छ?
अनि साथीहरू आउनुहुन्छ यसो आलु खेतीहरू त्यहाँ।
अभियान चलाउने भनेको छ रोकिँदैन कहिले पनि अभियान, यो अभियान चाहिँ।
अनि यो मैले चाहिँ के पनि अभियान एउटा चलाउनु पर्यो भन्दैछु भने अब चाहिँ यो बिचरा खेती किसान गर्ने मान्छेले अब गोरु पनि पाल्नु सक्दैन होइन, घाँस खुवाउनु पर्यो, ट्र्याक्टर पनि हुँदैन नि त।
हजुर।
श्रमदाता लगेर 500 1000 श्रमदाता लगेर पुरै डाँडै खनिदिने क्या, ल ए मकै रोप्नु है भन्ने आउने, पछि भोट दिनु है नभन्ने, फेरि भोट त जतासुकै दिँदा हुन्छ, हामीले काम मात्रै गर्ने हो, भोटको लागि होइन है, फेरि त्यो भन्नु हुँदैन होइन, त्यो चाहिँ याद गर्नु पर्यो।
ए
त्यसपछि उहाँको सम्झिने उहाँहरूको अधिकार।
जेसुकै गरोस् न होइन। अनि धान रोप्ने बेलामा नि 1500 जना होइन जानु हिलोमा धान रोपिदिनु, किसान कति खुसी हुन्छ होला होइन। क्या नीति मात्रै बनाएर कामै सघाउने क्या।
अब 84मा चाहिँ श्रम सशक्ति पार्टीको विस्तार कति हुन्छ?
1000वटा कोदालो आमै कस्तो देखिन्छ होला है, फुल्लु फुलुलुलु भन्नु त एकचोटि भन्नु न, तपाईँले भन्नु न फुलुलु भन्छु, नत्र म उत्तर दिन्न म। फुलुलु भन्नु छिटो। फुलुलु कस्तो राम्रो देखिन्छ होला है। अब 1000वटा क्या कोदालो होइन, पुरै खनिन्छ होला हौ तलदेखि माथि।
हामी त्यो अभियान हामीले सुरुवात गर्न लगाएको छौँ।
तपाईँ त एउटा नेपालमादेखि अन्तर्राष्ट्रिय रूपमा पनि एउटा लोकप्रिय हुनुहुन्छ, सबै बाल बच्चादेखि तपाईँलाई चाहिँ
तराई भेगमा चाहिँ तपाईँको जति किसानहरू छ नि,
हो, केटाकेटीले पछाएको पछाएकै गर्छ नि त, चिनीको डल्ला जो डल्ला जस्तो रहेछ कमिला आएकै गर्छ भनेर।
सबैले चिन्नुहुन्छ होइन? हजुर हजुर, चिन्नुहुन्छ। जस्तै अहिले चाहिँ जनताले पनि।